नमस्ते दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सामाजिक अभियन्ता भनेर चिनिएकी आशिका तामाङलाई आज प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पक्राउ पुर्जी लिएर प्रहरी वृत्त स्वयम्भूको टोलीले आज बुधबार दिउँसो आशिका तामाङलाई पक्राउ गरेको हो। गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा अनुसन्धान गर्न तामाङलाई नियन्त्रणमा लिएको चाहिँ प्रहरीको भनाइ छ। तामाङ विरुद्ध प्रहरीले पुस 28 गते नै अभद्र व्यवहार कसुर शीर्षकमा जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। जिल्ला प्रशासनको अनुमतिले बुधबार तामाङलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिसरमा तामाङले महिला प्रहरीलाई दुर्व्यवहार गरिएको भनेको भिडियो चाहिँ सामाजिक सञ्जालमा यति बेला भाइरल पनि भइरहेको छ। आफूलाई पक्राउ परेको जानकारी आशिका तामाङले आफ्नो फेसबुकमा भिडियो लाइभ गर्दै जानकारी दिएकी थिइन्, जुन चाहिँ 2 घण्टा अगाडिको कुरा थियो र यतिन्जेलसम्म हामीले यो रिपोर्ट तयार पार्दै गर्दासम्म 5,53,000ले उनको यो भिडियोलाई हेरिसकेका छन्। त्यस्तै गरिकन 830 त सेयर नै भइसकेको छ र कमेन्टमा धेरै जसो चाहिँ आशिका तामाङलाई समर्थन गर्दै लेखिएका कमेन्टहरू नै रहेका छन्। केही छिटफुट भने चाहिँ उनलाई पक्राउ पर्दा चाहिँ खुसी व्यक्त पनि भएको देखिन्छ। जस्तै सागर उप्रेती लेख्नुहुन्छ, अराजकको ठेगान बल्ल लाग्ने हो। त्यसै गरी विराज आङदेम्बे लिम्बू लेख्नुहुन्छ, अब यस्तै हो आशिका बहिनी एक्लै भएपछि सिकारीलाई शिकार गर्न सजिलो हुन्छ। त्यसै गरिकन गौतम खगेन लेख्नुहुन्छ, चोर भ्रष्टाचारको बारेमा बोल्नै नहुने हो, प्रहरी आइहाल्छ समात्न, नेपालमा के को दशाले घेर्दैछ, कुन दिन आउँछ आँधी बेहेरी। त्यसै गरिकन सागर म लेख्नुहुन्छ, यस्तै हो नेपालमा यी दलालको विरुद्ध बोल्नै हुन्न। विवेक बिसी लेख्नुहुन्छ, तस्कर भगाउने आशिका तामाङ पक्राउने वाह पुलिस। हुसेन मिया लेख्नुहुन्छ, एमाले सरकारले कसैको बाँकी नराख्ने भो। कृष्ण धामी लेख्नुहुन्छ, अपडेट गर्दै गरेकोमा धन्यवाद, भाटा हानेको अपडेट पनि दिँदै गर्नुहोला। त्यसै गरी समीर मगर लेख्नुहुन्छ, धेरै उम्लियो भने पोखिनुपर्छ दिज्यू, जस्तो अहिले हर्क साम्पाङ सरले राम्रो काम गर्दा गर्दै पनि आलोचना खेपिरहनु भएको छ। हजुर जस्तो केही आशा लाग्दा व्यक्तिहरूले यसरी जथाभावी अभद्र व्यवहार नगर्नु नहौ कि उनीहरूले बोल्न सक्दैनन्, उनीहरूले बोल्न मिल्दैन, जे बोले पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने सोचाइ भएको मान्छे त पक्कै होइन हाम्रो दिज्यू। बोलीमा अलि सभ्य भाषा प्रयोग गर्दै यसरी नै राम्रो काम गर्दै जानुस्, हाम्रो साथ सदैव रहनेछ, अन्यथा हर्क सर रवि सरको जस्तो आलोचक नबढ्लान् भन्न सकिन्न। तपाई हामीले प्रहरीलाई भन्दा कानुनलाई सम्मान गर्नुपर्छ। यदि कानुन जनताको हितमा छैन भने पनि सम्बन्धित ठाउँमा बोल्नुपर्छ। यसरी भिडियो लाइभ गरेर सङ्कटकालमा मान्छे नपुगेर जबरजस्ती लगेर भर्ती गराई तत्कालीन माओवादी विरुद्ध लडाईँमा होमिएका व्यक्तित्वसँग हामी किन दोहोरी खेल्नु र दिज्यू? होला उनीहरूलाई राम्रोसँग पढ्न नआउला, तर व्यवहारमा परिपक्व हुन सक्छन्। त्यही पनि हाम्रो नेपालको पढाइ कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। त्यसै गरी मनोज विश्वकर्मा लेख्नुहुन्छ, क्या गजब छ नेपालमा चोर भ्रष्टाचारहरूलाई बाहिर राखेर सच्चा निडर नेपालीको पक्षमा बुलन्द आवाज उठाउने एउटा नारीलाई आज पक्राउ गर्दैछ। नेपालमा नाटक बढी भइरहेको छ, झोलीहरूको बिकबिकी छ। सच्चा देशभक्तले जति आवाज उठाए पनि अन्तमा परिणाम यस्तै भोग्नु परिरहेको छ। त्यसै गरिकन मनराज बुढा लेख्नुहुन्छ, जेल भनेको राजनीति गर्ने पहिलो खुड्किला हो, यसलाई सही रूपमा भन्दाखेरि लाइसेन्स पनि भन्छन्। त्यसै गरिकन रोशन दाहाल RDX लेख्नुहुन्छ, धन्यवाद नेपाल प्रहरी। यस्तै धेरै कमेन्टहरू, लगभग 3100 कमेन्टहरू चाहिँ आशिका तामाङको आफ्नो फेसबुक वालमा राष्ट्रिय सचेत नागरिक अभियानमा जोडिन चाहनुहुने 77 जिल्लाबाट हामीलाई सम्पर्क गरी सदस्य बन्न सक्नुहुनेछ भनेर एउटा फोन नम्बर पनि राखेकी थिइन्। त्यस्तै गरिकन राष्ट्रिय सचेत नागरिक अभियानको कामहरू के हो भनेर उनले त्यो पनि खुलाएकी छिन्। नम्बर 1 मा सार्वजनिक स्थानहरू निजी कम्पनी वा भाडामा दिन नपाइने, साथै भाडामा रहेकालाई तत्काल खारेज गरी राज्य आफैले पारदर्शी रूपमा सञ्चालन गर्न दबाब दिने। त्यस्तै गरी 2 नम्बरमा दैनिक उपभोग्य खाद्य वस्तुको दैनिक मूल्य निर्धारण गर्नुपर्ने। नम्बर 3 मा उपभोक्ता जागरण तथा हक हितको लागि काम गर्ने। 4 नम्बरमा रहेको छ नेपालका कृषकहरूले उत्पादन गरेको कृषि सामग्रीको बजार सुनिश्चित गरिनुपर्ने।
नम्बर 5 मा विक्रम सम्वत 2050 साल पछाडि नेपालका उच्च ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने। नम्बर 6 मा निजामती वा सरकारी कर्मचारी तथा जनप्रतिनिधिहरूका सन्तानलाई अनिवार्य सरकारी विद्यालयमा पढाउनु पर्ने। नम्बर 7 मा छ मौलिक हकभित्र पर्ने स्वास्थ्य तथा शिक्षा लगायत सबै सेवाहरू राज्यले निशुल्क उपलब्ध गराउनु पर्ने। नम्बर 8 मा छ वैदेशिक रोजगारीमा भइरहेको अवैधानिक ठगीको अन्त्य हुनुपर्ने। नम्बर 9 मा छ बलात्कार, हत्या तथा लागु औषध कारोबारी जस्ता जघन्य अपराधका लागि विशेष कानुन निर्माण गर्ने र राज्यलाई दबाब दिने। 10मा रहेको छ कर्मचारी तन्त्रको अन्त्य गर्न राज्यलाई दबाब दिने। यसरी चाहिँ आशिका तामाङले एउटा राष्ट्रिय सचेत नागरिक अभियान चाहिँ सुरु गर्दै गरेको पनि यो यहाँबाट प्रष्ट हुन्छ। र यहाँनिर जति पनि उहाँहरूको राष्ट्रिय सचेत नागरिक अभियानले गर्ने कामहरू को यो जुन बुँदाहरू छ यो सुन्ने हो भने यो पक्कै पनि हामी सम्पूर्ण नेपालीको लागि चाहिँ यो एकदमै हुनै पर्ने कुरा हो भन्ने कुरा चाहिँ पक्कै पनि हो हैन। अब यतिखेर आशिका तामाङलाई पक्राउ गरिएको छ। अब अघि पनि मैले भने धेरै जसो चाहिँ उहाँलाई समर्थन नै गरेको कमेन्टहरू पनि पाइएको छ। कतिले चाहिँ अब उहाँको अलिकति आफ्नो कार्यशैलीलाई, आफ्नो भाषालाई सच्याउनु पर्छ भनेर पनि कतिपयले उहाँको शुभचिन्तकहरूले चाहिँ उहाँलाई सुझाव पनि दिनुभएको छ। कतिपयले चाहिँ उहाँलाई गाली पनि गर्नुभएको छ। उहाँको कामलाई चाहिँ यो कानुन विपरीतको काम पनि भनेर भन्नुभएको छ। तपाईँलाई चाहिँ आशिका तामाङ कस्तो लाग्छ, उहाँको कार्यशैली कस्तो लाग्छ र उहाँले गरिरहेको कामहरू कस्तो लाग्छ र उहाँलाई तपाईँले सुझाव दिनु पर्यो भने कस्तो खालको सुझाव दिनुहुन्छ, त्यो चाहिँ तपाईँले कमेन्टमा लेखिदिनु होला। र हामी यही आशा गरौँ उहाँ चाँडै रिहा हुनुहुनेछ। हामी यही आशा गर्दै बिदा चाहन्छु। नमस्ते।